नर्भस नै छु, मुटु पनि ढुकढुक गरिरहेछ। अब म पछि तपाईँहरूले क्यारेक्टरमा देखेपछि चाहिँ हो यसलाई यतिखेर यति गाह्रो भइरहेछ भने पछि बुझ्नुहुन्छ, किनकि हाई हिल लाएर लिपस्टिक लाएर यसरी बस्नु मलाई अहिले एकदम गाह्रो भइरहेछ। अनि अलिकति नर्भस नै छु, किनकि अब यति धेरै क्यामरा तपाईँहरू होइन, नर्भस पनि छु। त्यसै भएर अहिले भन्न खोजेको सबै कुराहरू सायद म तपाईँहरूसँग सेयर गर्न सक्दिनँ होला। तर अब एस दाईहरू उमेश अनि सबैले भनिसक्नुभयो, मेरो उमा फिल्म बन्दैछ, त्योभन्दा खुसी मेरो लागि केही पनि छैन जो मिलन दाईले गर्दै हुनुहुन्छ। जब यो मुभी पुरै कम्प्लिट भएर आउँछ तब मेरो लागि एउटा यस्तो गिफ्ट हुन्छ जो संसारमा कसैले पनि दिन सक्दैन, जो मिलन दाईले दिँदै हुनुहुन्छ। अनि हामीलाई यसमा नरेश दाईहरू सबैले हेल्प गर्दै हुनुहुन्छ, अनि उमेश होइन। अनि मलाई अब त्यति साह्रो बोल्न आउँदैन, तर आज हामी जब घरबाट निस्किँदै थियौँ सबै कुरा तयार भयो, लुगासुगा सबै लाएर ब्याग लिएर निस्क्यौँ। उमेशले गाडी स्टार्ट गर्न लाउनु भयो, स्टार्ट भएन होइन। अनि सबै कुरा ठिक भइरहेको थियो अहिलेसम्म। सरी आज दिनमा, आज यो बिग डेमा गाडी स्टार्ट भएन। मलाई चाहिँ एकदम रिस उठ्छ है यस्तो भयो भने, म त्यसमा नर्मल भएर it's okay भन्न सक्दिनँ, मलाई एकदम रिस उठ्यो, गाडी नै हानिदिउँ जस्तो रिस उठिरहेको थियो। अनि तैपनि त्यो पछि चाहिँ म ट्याक्सी पाएँ, ट्याक्सीमा आएँ। त्यतिखेर मैले सोचेँ यसमा कुनै रोक आए जस्तो लाग्यो कि एउटा बिग डेमा एउटा काम गर्न लागेको बेलामा एउटा रोक, एउटा बाधा आए जस्तो लाग्यो। अनि त्यतिखेर मैले सोचेँ ए अब चाहिँ मजा आउने भयो, कुनै काम गर्दाखेरि केही रोकटोक केही आयो भने त्यो काम गर्न अझै मजा आउँछ, अझै जागर लाग्छ। सो मलाई आज चाहिँ पछि चाहिँ पहिला चाहिँ मैले टेन्सन भएँ, रिस उठ्यो है, भाङ हुन्छ बा, उसलाई नि गाली गरेँ, सासूलाई नि कराइदिएँ होइन। तर पछि गाडी पाइसकेपछि यता आउँदाखेरि चाहिँ मैले थिङ्क गरेँ, यो चाहिँ गुड साइन हो जस्तो छ, केही कुरा गर्दाखेरि रोकटोक आयो भने अब मजा आउँछ, अझै राम्रो गर्छु। अब म यो फिल्डको होइन, उमेश पनि यो फिल्डको होइन, हामीले अब एक्टिङ गर्न नसकौँला या कति कुरा होला, दाइले त हामीलाई गराइराख्नु भएको छ, तैपनि गर्न नसकौँला, दाइ अहिले यहाँ हुनुहुन्छ, केही कारणले यहाँ पुग्छ कि भन्ने डर लाग्छ हाम्रो कारणले होइन। तर पनि म अलिकति इमोसनल भइरहेको छु अहिले होइन। दाइलाई माथि होइन, माथि पनि नभए नि तलसम्म ल्याउने चाहिँ ट्राई गरेँ, तलबाट माथि पुऱ्याउन नसके नि तल चाहिँ म लान दिन्न दाइ। Thank you so much. Thank you.
यो कविताको रियल क्यारेक्टर यही नै हो। वास्तविक जीवनमा पनि कविता यस्तै हो, पोखरेली गुरुङसेनी। अब उमेशको कुरा गर्ने हो भने उमेश लुबुको छेत्री छोरा, इन्टरकास्ट विवाह, यो प्रेम र कविताको वास्तविक जीवनको कुरो पनि यस्तै यस्तै हो। ऊ जे देख्छ त्यही नै बोल्ने हो, यथार्थमा त्यही नै हो, मन कोमल छ। र अहिले यहाँ एउटा एक्जाम्पलको रूपमा यहीँ पनि थाहा भइहाल्यो भावनात्मक रूपमा। र मिलनजीसँग दाई बहिनीको सम्बन्ध, त्यो आत्मीयता यति धेरै प्रगाढ भएको छ कि अब अहिले फिल्म बनाउनु ठुलो कुरो भएन, तर फिल्म कस्तो बन्छ, यो फिल्मले उमेश र कविताको करियरमा अथवा भनौँ उनीहरूको जीवनमा एउटा नयाँ आयाम अथवा एक्जाम्पलको रूपमा इट्टा थप्न सक्छ त राम्रो भयो, व्यावसायिक सफलताको कुरो भन्दा पनि त्यो यतातिरको मिलनजीका लागि त्यो सरोकारको कुरा छ। वास्तविक चरित्र, वास्तविक कथालाई कतिको पोर्ट्रेट गर्न सक्छु भन्ने कुरा। उता उमेश र कविताको कुरा, दाईको जुन नाम छ, हामीले हाम्रो रियल स्टोरीको फिल्म बनाउँदै हुनुहुन्छ अथवा हामीले सहमति गऱ्यौँ, हामी खेल्दैछौँ, त्यो बनेको नाममा प्रश्न चिन्ह पो लाग्छ कि अथवा केही कसैले भन्छन् कि भन्ने यतातिर दुवैको कुरा छ र दुवै एकअर्कामा संवेदनशील भएको मैले पाएको छु। र नेपाली भाषामा मात्रै होइन, सबटाइटल भएर विदेशी भाषाका लागि पनि जान्छ, धेरै भाषाहरूमा जान्छ, अङ्ग्रेजीमा त त्यसै पनि आइहाल्छ नै, त्योभन्दा अर्को नर्वेजियन ल्याङ्ग्वेजमा जाने भयो, अरू अरू ल्याङ्ग्वेजमा पनि यो बबी जाँदैछ यहाँहरूको जानकारीका लागि। र अब मैले धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, धेरै कुराहरू आइसकेका छ। म छोरो चिनाउ कि जस्तो लाग्यो मलाई, आलियान पछाडिपट्टि हाम्रो छोरो, हाम्रो कलाकारको छोरो कि हाम्रो भान्जो। अब उसको फेरि अर्को एउटा विशेषता छ, ऊ नेसनल प्लेयर हो फुटबलको, नर्वेको नेसनल प्लेयर हो है किड्सहरूमा, युथमा। यो उसको उतातिरको ब्याकग्राउन्ड त्यो छ, स्पोर्ट्समा एकदम अब्बल। र अब चाँडोभन्दा चाँडो हामीले इन्टरनेसनल स्पोर्ट्स च्यानलहरूमा बाबुलाई हेर्न पाउनेछौँ, उसको खेल हामी देख्न सक्छौँ।
आलिया, यो एउटा अर्को एउटा सफलताको कुरा मैले थोरै जोडे मात्र परिवार चिनाउने हिसाबमा। र
बोबी चाहिँ बोलाउने नाम हो क्या, रियलै बोलाउने नामै हो। उमेशले घरमा बोलाउने नाम चाहिँ बोबी हो।
अहिले डल्लु भन्नु
होइन, डल्लु पनि हो, बोबी पनि हो, दुइटै हो। हो, डल्लु पनि हो, राइट राइट।
जस्तो उहाँहरू दुईजनाको लभ स्टोरीमा बढी स्ट्रगल चाहिँ कसले गर्नु पर्यो त्यो पाउनको लागि?
सेक्रिफाइस स्ट्रगल दुवैजनाले गरेको छ, तर विशेष चाहिँ कविताले। अब यो चाहिँ फिल्म हेरिसकिसके पछाडि एउटा धनाढ्य परिवारकी छोरी होइन, यहाँ माथिबाट एकैचोटि तल खस्दाखेरि त्यो मान्छेले कति दुःख पाउँछ होला। अघि मैले भनेको थिएँ माया, सङ्घर्ष, सफलता, अनि यसको मेन मुख्य कुरा भनेको यो तिनैवटा कुरा र कविताले गरेको सङ्घर्षको कथा यसको मुख्य पाटो हो, माया सँगसँगै। त्यो चाहिँ अहिले अब खुलाउन मिल्दैन यही हो भनेर, तर मुख्य चाहिँ पात्र भनेको चाहिँ बोबी नै हो, कविता।
एउटा कुरा, अर्को कुरा चाहिँ संसारमा धेरै लभ स्टोरी फिल्महरू बनेका होइन, त्यसमध्ये उहाँहरूको जुन प्रेम छ नि, त्यो प्रेमलाई अडियन्सले कसरी रिलेट गर्लान्, कुन एसेन्समा रिलेट गर्छन्?
मैले अघि पनि भने हरेक मान्छेको जीवनमा कहीँ न कहीँ कसै न कसैसँग प्रेम त हुन्छ नै। यो कसरी रिलेट हुन्छ भनेदेखिलाई दर्शकहरूले चलचित्रभित्र आफूले भोगेका कुराहरू खोज्छन् क्या, र कहीँ न कहीँ त्यो कहीँ न कहीँ मिलेकै हुन्छन्। त्यो हिसाबले प्रत्येक नेपाली दर्शकसँग कहीँ न कहीँ कुनै न कुनै चिज चाहिँ रिलेटेड हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो चान्सले तपाईँले अघि भन्नुभयो उहाँ कविताजी अलि धनी ब्याकग्राउन्डको भन्नुभयो होइन, एउटा वर्गीय कुरो आयो, अर्को उहाँहरूको कास्टको हिसाबले चाहिँ त्यो पनि अब तपाईँ चाहिँ उहाँहरूको के स्टोरी हेरेर चाहिँ यो फिल्म बनाउनु पऱ्यो भनेर चाहिँ कन्भिन्स
एक्ज्याक्टली त्यो पनि छ। मेन कुरो चाहिँ नि कस्तो भन्दाखेरि एउटा जुन कुरा मान्छेले जीवनमा सोचेका हुँदैनन् त्यो कुराहरू यो कथाको प्रत्येक घटना, प्रत्येक प्लट यस्तो इन्ट्रेस्टिङ छ कि जुन चिजले दर्शकलाई मोहित बनाउँछ। त्यहाँ दर्शक हाँस्ला, त्यहाँ दर्शक रोला, त्यहाँ दर्शक रमाउला होइन, र त्यो बाहेक फेरि दर्शकले फेरि सिक्छ पनि, फेरि त्यति मात्रै होइन। र चलचित्र भनेको एउटा चाहिँ नि कस्तो लाग्छ भनेदेखिलाई एउटा चलचित्रमा एउटा मेसेज पनि हुनुपर्छ जुन चिजले समाजलाई परिवर्तन गर्न सिकाउँछ।
विवाह अगाडिको प्रेम पाउनुको लागि गरेको स्ट्रगल हो कि विवाह पछाडिको त्यो लाइफलाई पनि स्ट्रगलमा इक्वेट गर्नुभएको छ?
फिल्मै हेरौँ त्यो पनि।
होइन, त्यो पाटो चाहिँ
यो त्यो सुटिङको टाइम जस्तो एक अहिले जस्तो अहिले अप्रिलमा छ होइन, यो बिचमा एक महिना ग्याप राख्नु यो खास कारण के? त्यो दुईवटा फिल्मको त्यो पोस्ट प्रोडक्सन काम सकेर गर्ने हो कि?
होइन, यो कस्तो छ भने हाम्रो जुन 17 तारिकदेखि नर्वेमा हामी सुटिङ गर्छौँ। नर्वेको पार्ट सिद्धाएर हाम्रो त्यहाँ 12 दिनको सुटिङ छ, त्यो सिद्धाएर हामी 13औँ दिनमा काठमाडौँ ल्यान्ड हुन्छौँ, 14औँ दिनमा हामी पोखरा हुन्छौँ। त्यस पछाडि कन्टिन्यू पोखराबाट गर्दै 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 मुगलिन हुँदै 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 काठमाडौँ आएर सिद्धिन्छ, कहीँ पनि ग्याप छैन।
कविताजीलाई एउटा है, जस्तो तपाईँले यो मेरो फिल्म चाहिँ गिफ्ट हुन्छ भन्नुभयो होइन, किन के कारणले चाहिँ गिफ्टकै हिसाबले त उमेशजीलाई पनि होला होइन, तपाईँले आफैले नै लिनुभयो त्यो डिसिसन?
फर्स्टमा युकेमा दाइलाई मैले भेटेको, दाइसँग कुरा भएको, उमेश र दाइको कुरा भएको होइन। उमेशको यो ऊ पनि होइन, उसलाई इन्ट्रेस्ट पनि थिएन, ऊ आफ्नै प्रोफेसनलमा यति बिजी हुन्छ होइन। दाइ र मेरो कुरा भयो, दाइले बनाउँछु भन्नुभयो, त्यो पछि फेरि दाइले अफर गर्नुभयो होइन। पहिला मलाई केही पनि थिएन, पछि दाइसँग कुरा हुँदै पछि अब त म पनि अलिकति हुन्छ नि, अब राम्रो बन्न, हिरोनी बन्न, गीत गाएर यताउता हुन, तपाईँहरूले फोटो खिच्न, उमेशले जहिले पनि एउटा मोबाइलको क्यामेराले फोटो खिचिदिँदा त म कति खुसी हुन्छु। अब तपाईँहरूले यति धेरैजनाले फोटो खिचिदिँदा म कति खुसी हुन्छु। त्यो पछि त मेरो दिमागमा नि दाइले त्यति भनेपछि त अब मैले ठुलो ठुलो त्यो हुन्छ नि अब सपना देख्न थालेँ। अनि त्यो पछि त मलाई लाग्यो कि ओ यो त उमेशले अहिले मलाई सबै कुरा दिनुभएको छ, मसँग मैले जे चाहन्छु अब हुन त त्यो सबै कुरा त दिन सक्दैन, तर जो मेरो मनमा आउँछ सानोदेखि ठुलो कुरासम्म उमेशले दिइरहनु भएको छ। तर उमेशले मुभी बनाएर त, मेरो लाइफको मुभी बनाएर त उमेशले दिन सक्नुहुन्न नि। उमेश इन्जिनियर हो, दाई डाइरेक्टर हो, दाइले मुभी बनाएर दिनुहुन्छ, अरूले दिन सक्दैन नि। त्यही भएर मैले बाबा मलाई मुभी बनाएर दिनु न भन्नु त हुँदैन नि, होइन? त्यही भएर यो एउटा बिग मलाई मेरो लागि चाहिँ दाइले दिने एउटा ठुलो गिफ्ट हो जस्तो लाग्छ के, होइन? त्यही भएर मैले दाइले मलाई दिने एउटा गिफ्ट हो भनेको।
यो लभ स्टोरीलाई कमर्सियलाइज गरियो भन्ने जस्तो फिल कहिले भयो तपाईँलाई?
त्यो त मैले बुझेन तपाईँको क्या क्वेसन।
कहिले हल्का फिक्सन, अलिक कमर्सियल पार्टमा फिक्सन जोड्ने काम हुन्छ कि हुँदैन?
जस्तो अब तपाईँ
यसको अचम्मको पाटो नि, तपाईँलाई वास्तविक कुरा भन्छु, सब मैले सबै उहाँहरू इन्फर्मेसन ल्याइसके पछाडि हामी यहाँनिर स्टोरीमा बस्यौँ, तर कतिपय हामीले बनाएको थियौँ, मसलाले पनि हालेका थियौँ कमर्सियल नै बनाउने भनेर। पछि फेरि रिराइट गर्दाखेरि फेरि अझ इन्फर्मेसन आउँदै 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 गयो, आउँदा सबै पुरै फिल्मी नै रहेछ, पुरै फिल्मी छ। सानो सानो डिटेल पनि जुन कुराले तपाईँको यस्तो लाग्छ कि अब म चाहिँ नि त्यो कहानी हेर्दाखेरि, त्यो कहानी सुन्दाखेरि मैले यस्तो प्रेमिका किन भेटिनँ भन्ने भयो। वास्तविक कुरो मैले भने पनि थिएँ कवितालाई।
म एउटा कुरा थप्छु, किनकि मेरो पनि दिदीहरू दिदीबहिनीहरू छ होइन, अनि दाजुभाइहरू पनि छ। तर मैले हुन त म अहिले यति वर्षमा आइपुगेँ, अझै कति धेरै लाइफ बाँकी छ होइन। मलाई अहिले लाग्छ मैले मेरो टिनेजरमा गर्ने कुराहरू नि गर्न पाएँ, बच्चा हुँदा नि गर्न पाएँ। जस्तै तपाईँहरू आफै कुनै कोही हुनुहुन्छ होला, फल इन लभ हुन्छ नि, एकचोटि तपाईँलाई यस्तो, तपाईँ यति फल इन लभ हुन्छ कि त्यो कसैले जो पाए त्यसले महसुस गर्न पाउँदैन कि। एउटा केटी मनपर्छ, त्यसले हुन्छ नि, त्यसले बाल दिएन भने बालै भएन, अर्कोलाई मनपर्छ होइन। तर मेरो लाइफमा त्यस्तो भएन। मैले एकचोटि उमेशलाई देखेँ, उमेशलाई र मेरो भयो, त्यो त तपाईँहरूले पछि बबीमा देख्नुहुन्छ। मैले चाहिँ ट्रु लभ पाएँ, मैले उसँग धेरै कुरा गर्न पाएँ जो कसैसँग नि गर्न मिल्दैन के होइन। कति कुरा गऱ्यो हाम्रो यस्तो मुमेन्टहरू, त्यही भएर मलाई एकदम खुसी लाग्छ कि उमेशसँग मेरो ट्रु लभ पऱ्यो, के भन्छ नि यो फर्स्ट साइट के के त्यस्तो भयो, जो प्रायःलाई हुन सक्दैन होइन। मेरै दिदीले भन्छ म कहिले पनि त्यस्तो लभको फिल केही गर्न पाइनँ भनेर होइन। त्यही भएर हामीलाई लाग्छ कि हाम्रो स्टोरी अलिकति दाइलाई लागे जस्तो, हामीलाई लागे जस्तो पछि तपाईँहरूलाई पनि लाग्ला होइन। एउटा ऊ छ, तपाईँको नाम चाहिँ मलाई एकदम जान्न मन लाग्यो, किनकि तपाईँको क्वेसन यति धेरै गर्नुभयो, अरूलाई चाहिँ तपाईँको नाइकको लुगा लाउनु भएको छ, मेबी तपाईँ नाइक बोय होला होइन। पछि हामी चिनिँदै जाँदा तपाईँ र म साथी हौला होइन। अब हजुर
कविता माइती पोखराकै दाई, दाई
पोखरा, त्यही भएर एउटा युनिक छ, एउटा आफूलाई पनि सम्झिँदा अहिले पनि रमाइलो लाग्छ होइन। त्यही भएर हामीले
सुशील थाहा भइहाल्छ हो, सुशील दाई,
सुशील दाई, सुशील दाई होला कि भाइ होला, मैले दाई भन्थेँ।
दाई दाई
सुशील दाई तपाईँलाई म पछि भेट्छु। Thank you.
Thank you. यो
जस्तो कि तपाईँले अब चलचित्रमा काम गरिसकेको छ, चलचित्र आउँदैछ होइन, अब साइन भइसक्यो, काम हुँदैछ। खास चाहिँ संसारमा लाखौँ करोडौँ माया गर्ने मान्छेहरू छन्, उनीहरूलाई चाहिँ के सन्देश दिन खोज्नु भएको छ तपाईँहरूकोबाट चाहिँ के सन्देश पाउने?
उमेश
तपाईँ दुईजनाले एकजनाले।
म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँ कसैलाई मन पराउनुहुन्छ, ट्रु लभ गर्नुहुन्छ अनि केही कुराले तपाईँहरूलाई छेकिरहेछ होइन, छेकिरहेछ भने तपाईँहरू नडराउनु के, गो फर it.
भनेकै हुन्छ कि क्या?
त्यो बेलामा दिमाग के के नलगाउने, सिर्फ आफूलाई जे ठिक लाग्छ त्यो डिरेक्टली गर्ने, अनि र त्यो पछि आफू त्यसलाई बनाउँदै जाने होइन। त्यसमा हुन्छ नि कसरी हुन्छ, आफ्नो फर्स्टमा आफू दुइटा स्ट्रङ हुनुपऱ्यो, त्यो पछि चाहिँ अरूले जे गरे पनि केही हुँदैन। यदि तपाईँहरू माया गर्नुहुन्छ, एकअर्कालाई माया गर्नुहुन्छ भने जस्ट गो फर it भन्छु म चाहिँ।
मेरो लास्ट है एउटा, जस्तो उमेशजीलाई चाहिँ अब तपाईँलाई देखेपछि धेरै प्रोड्युसरहरूले डाइरेक्टरहरूले दुःख देलान् जस्तो छ होइन,
Thank you. भाइको
Thank you दाइ।
तपाईँ चाहिँ कविताजीकै मात्रै हिरो भएर खेल्ने कि पछि पनि अरू पनि खेल्ने?
वा Thank you very much, compliment. That's a very big compliment.
होइन, Namrata, Priyanka सबै कसको हुन्?
है।
यसमा उमेशले एन्सर दिनुहुन्न, यसको एन्सर मैले दिन्छु। उमेशले कोहीसँग पनि खेल्न पाउनुहुन्न।
पाउनुभयो?
कलाकारहरू चाहिँ सेयर होल्डर हुनुहुन्छ कि हुनुहुन्न यो मुभीको?
छैन, हुनुहुन्न। मैले एउटै मात्रै शर्त के थियो भने मैले नेपाली सिनेमालाई अहिले कसरी हुन्छ एब्रोड लान खोजिरहेको छु क्या सुटिङको लागि। जस्तै युके लगेँ, नर्वे, यस पछाडिको मेरो सेप्टेम्बरको प्रोजेक्ट फेरि स्कटल्यान्डमा गर्दैछु, जुन कुरा सबै रेडी भइसकेको छ, खालि सुटिङ गर्न मात्रै बाँकी छ। अभियसली मैले फाइदा हेर्छु, केही सहयोग पाउँछु कि भन्ने। त्यसमा मेरो के थियो भने नेपाली सिनेमालाई मैले नर्वे लान पाएँ भने त एउटा त्यो पनि एउटा राम्रो मार्केटिङ हुन्छ। यसमा चाहिँ मलाई हेल्प गर्ने कि नगर्ने भन्ने हाम्रो कुरा भएको थियो। अब अभियसली उहाँलाई खेलाए पछाडि त्यहाँनिर मार्केटिङ गर्ने होइन, जस्तै हामी नर्वे सुटिङमा जाँदैछौँ, त्यसको लागि अब सिस्टम त्यहाँको केही पनि थाहा छैन, अथोरिटी लिनु पर्यो, त्यसको सहयोग गर्नुपर्छ भनेर मैले कुरा गराएको थिएँ। अनि त्यसको लागि त आफ्नो फिल्म भएपछि गरिहाल्नुहुन्छ। तर मेरो मुख्य उद्देश्य भनेको चाहिँ त्यही नै हो क्या, अहिलेको परिप्रेक्ष्यमा नेपाली सिनेमालाई कसरी हुन्छ मैले चाहिँ एब्रोड लान खोजिरहेको छु, जबरजस्ती तानतुन पारेर भए पनि होइन। अनि अर्को कुरा चाहिँ के हो भने मलाई मेन्सन गर्न मन लागेको, यसले कति धेरै फिल्म गरे होला, अब सेप्टेम्बरमा पनि फेरि सुरु गर्दैछु अर्को फिल्म। मेरो चाहिँ प्रिन्सिपल के हो भने नि, गऱ्यो भने त हुन्छ त, प्रिन्सिपलै यही हो। म धेरै सुत्दिनँ, म 4 to 5 घन्टा मात्रै सुत्छु। म फिल्मकै लागि काम गरिरहेको हुन्छु, बिहानको सेड्युल मेरो ह्याप्पी डेजको काम गरिरहेको हुन्छु, 2 बजे पछाडिको अब के अरे ब्लाइन्ड लस्टको पोस्ट प्रोडक्सनमा हुन्छु, त्यस पछाडि बोबीमा पनि बसिरहेको हुन्छु, अर्को फिल्मको पनि तयारीमा छु। मैले चाहिँ यो एउटा चाहिँ के पनि गर्न खोजेँ भनेदेखिलाई फिल्म मेकिङ भनेको टिमवर्क हो, टाइम धेरै लाग्छ, त्यो सत्य कुरा हो। तर अब स्क्रिप्टमै पनि मैले उहाँ जस्तै मेरो साथी हो, तर मैले पेलाको पेलाकै गर्छु, म लेखेको लेख्नु लगाएको लगाएकै गर्छु। हामी चाहिँ कस्तो छौँ भनेदेखिलाई एकचोटि एक लाइन लेख्यो अनि 4 हप्ता रेस्ट, अनि फेरि लेख्यो, त्यो पछि 1 वर्ष लागिहाल्छ नि होइन। अनि हजुर
तपाईँलाई स्टोरी जुत्दैन कहिलेकाहीँ? स्टोरी जुत्दैन, यो अर्को फिल्मको सोचिरहेको हुँदैन।
होइन, जुत्दैन जुत्दैन जुत्दैन, त्यो चाहिँ डाइभर्ट गर्न सक्नुपर्छ। मेरो खालि के हो भनेदेखिलाई प्रिन्सिपल, म यहीँ पनि मेरो सानो उदाहरण दिन्छु है। म मेरो घर अगाडि रोडै थिएन पहिला, म 12-13 वर्ष हुँदाखेरि राजा सवारी हुनेवाला थियो, उद्घाटन भोलिपल्ट हेर्दाखेरि पिच बाटो पुरै थियो। हिजो अस्तिको घटना, मेरो घर सातो बाटोदेखि 5 किलोमिटर रोडै बनिएको थिएन। जब यो बजेट चाहिँ नि सकिने बेला भयो भनेको 4 दिनमा 5 किलोमिटर रातारात गरेर बनायो। मोदी आउँदाखेरि काठमाडौँ हेर्नु त रातारात चम्क्यो कि चम्केन?
5 दिनमा बन्छ, 3 दिनमा भत्किन्छ नि त फेरि।
होइन, त्यो खालको होइन। म अर्को कुरा किन पनि भन्छु भनेदेखि त्यो त मजबुत के प्रयोग गर्ने भन्ने कुरा हो नि त। म आफैमा पनि सिनेमेटोग्राफीमा राम्रो ज्ञान भएको मान्छे, एडिटिङ म आफै गर्छु, मलाई खासै एडिटर पनि चाहिँदैन भन्ने नै हो भनेदेखिलाई। तर टिमभित्र हामी एउटा यस्तो खालको छौँ कि बोन्डिङ, एडिटर मेरो आफ्नै छ होइन, चिफ असिस्टेन्ट मेरो कहिले चेन्ज हुँदैन, सिनेमेटोग्राफर कहिले चेन्ज हुँदैन, भाउ खोज्यो भने चेन्ज हुन्छ, नत्र भनेदेखिलाई म एउटै परिवार जस्तो मेरो फ्यामिली जस्तो ठानेर काम गर्छु। अनि एउटै घरभित्र टिम राम्रो भइसकिसके पछाडि काम छिटो गर्न सकिन्छ भन्ने मेरो आत्मविश्वास हो क्या। तर त्यो भन्दैमा फेरि मैले चाहिँ नि खालि चाहिँ नि चलचित्र धेरै गरेर सङ्ख्यात्मक हिसाबले धेरै गरेर नाम कमाउन खोजा चाहिँ होइन। अहिले यो बेलामा यो चाहिँ कस्तो भने अलिकति सरकारमा भएको बेलामा भने जस्तो क्या, यो बेलामा चाहिँ कसरी हुन्छ, आफू अलिकति चलेको बेलामा चाहिँ भयो भने चलचित्रलाई कसरी हुन्छ एब्रोड लाने मेरो ठुलो चाहिँ नि एउटा सपना थियो, त्यसलाई साकार पार्नका लागि रेपिडली चाहिँ नि गरिरहेको छु मैले।
गिनिज वर्ल्ड रेकर्डमा कतिवटा
हो होइन, त्यो चाहिँ होइन, त्यसको लागि म गर्दै गर्दिनँ। गिनिज बुक अवार्डको लागि म कहिले पनि काम गर्दिनँ। म सच्चा नेपाली फिल्मलाई माया गर्ने, निस्वार्थ भावनाले माया गर्ने मान्छे।